नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले अरू दलमा जस्तो भ्रष्टाचारीलाई पूजा गर्ने आफ्नो पार्टीमा चलन नभएको बताउनु भएको छ। रास्वपाका सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागिएको अडियो सार्वजनिक भएपछि भ्रष्टाचारमा लागेको व्यक्तिलाई जनताको बीचमा कठालो समातेर ल्याउने प्रश्न पार्नुभयो। चितवनमा चुनावी अभियानका क्रममा बोल्दै उहाँले अदालत र निर्वाचन आयोगबाट नसकेपछि चुनावकै मुखमा पारेर यस्ता चीज आउनुको गहिरो अर्थ भएको बताउनुभयो। तर उहाँले जसले गल्ती गरे पनि कारवाही गर्न सक्ने छाती लिएर आफू हिँडेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, कसैलाई बचाउनु छैन, मैले नजिकका मेरै वरपर बसेका मान्छेलाई आरोप लागेको छ। आज म आफै अख्तियारमा निवेदन दिनेछु। मैले वरपर भएका ती मान्छे को हुन् छानबिन गर्नु, कारवाही गर्ने जिम्मा हामी पनि लिन्छौं। सबैभन्दा ठूलो कारवाही गर्नु, निर्मम भएर कारवाही गर्नु हामीले भनेका छौं। म थाकेको छैन, हैरान अवश्य भएको छु, तर पनि हरेक प्रहारलाई सहन सक्ने क्षमता राख्दछु, उहाँले भन्नुभएको छ। सभामुख देवराज घिमिरेले सरकारलाई संसदमा उठेको विषयमा जवाफ दिन रुलिङ गर्नुभएको छ। सभामुख घिमिरेले प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएको जनसरोकारका विषयमा जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको हो। बैठकमा सांसदले उठाएको एजेन्डाको विषयलाई सरकारले नसुनेको भन्दै पटक पटक आवाज उठ्दै आए पनि सम्बन्धित मन्त्रीहरूले जवाफ दिने गरेका छैनन्। सभामुख घिमिरेले विगतका बैठकहरूदेखि अहिलेसम्म शून्य विशेष र अन्य समयमा पनि जनसरोकारका विविध विषयमा कुरा उठिरहेकाले अहिलेसम्म उठेका प्रश्नको जवाफ दिन निर्देशन दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठको रकम लेनदेनको विषयले संसदमा प्रवेश पाएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा पार्टी संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले यो घटनाले प्रतिनिधि सभा सदस्यको सम्मानमा परेको चोटप्रति क्षमा माग्नु भएको छ। श्रेष्ठले स्वास्थ्य मन्त्री बन्न आफूले सभापति रवि लामिछाने निकटका व्यक्तिलाई 2 करोड रुपियाँ बुझाउनु पर्ने भन्दै सहयोग गर्न व्यवसायी दुर्गा प्रसाईसँग रकम मागेको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि रास्वपाले श्रेष्ठलाई जिम्मेवारीबाट पदमुक्त गरी 72 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको थियो। तर यस्तो घटना पहिलो पटक भने नभएको परियारको भनाइ छ। यस्तै नेपाली कंग्रेसका सांसद धनराज गुरुङले अडियो प्रकरणबारे संसदीय छानबिन माग गर्नुभएको छ। सांसद श्रेष्ठले सभापति लामिछानेको कोर टिमले रकम माग गर्न लगाएको भनी टेलिफोनमा भनेको उल्लेख गर्दै त्यो कोर टिम भनेको को हो भन्ने प्रश्न गर्दै सांसद गुरुङले उक्त कोर टिमबारे पनि छलफल हुनुपर्ने बताउनुभयो। श्रेष्ठले गरेको कुराकानी भ्रष्टाचार कमिसन आदिबारे संसद चुप लागेर बस्न नहुने उल्लेख गर्दै उहाँले संसदीय छानबिन समिति गठनको माग गर्नुभएको हो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पनि 5 पटक मन्त्री भएका एकजनाले मन्त्री भनेकै अर्बौं भ्रष्टाचार गर्ने पद भएको भनी आफ्नो संस्मरण लेखेको बताउनुभयो। सत्ता गठबन्धनकै सांसदले स्वास्थ्य मन्त्री हुन 2.5 करोड रुपियाँ बुझाउनु पर्ने बताएको टेलिफोन रेकर्ड सार्वजनिक हुनुले मन्त्री पद भ्रष्टाचार गर्ने पद भएको भनी पूर्व मन्त्रीले लेखेको स्मरण पुष्टि भएको उहाँको भनाइ थियो। राष्ट्रिय सभाबाट अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2079लाई सर्वसम्मतिले पारित गरेको छ। सोमबार बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदोराम भूषालले ती दुवै विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएकोमा सभाले सर्वसम्मतिले अनुमोदन गरेको हो। ती दुवै विधेयक सन्देशसहित प्रतिनिधि सभामा पठाइनेछ। यसअघि विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट स्वीकृत भएको थियो। प्रस्तावमाथिको छलफलमा सदस्यले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री भूषालले राष्ट्रिय सभाबाट पारित भएर पठाएको प्रस्तावलाई प्रतिनिधि सभामा पनि गहन छलफल गरी समृद्ध तुल्याइने बताउनुभयो। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले विषयगत समितिलाई चाँडै टुङ्गो लगाउने निर्णय गरेको छ। सोमबार संसद भवनमा राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूसहितको बैठकले अबको 1-2 दिनभित्र नै विषयगत समितिहरूको टुङ्गो लगाउने सहमति भएको हो। बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले नयाँ संसदपछि हालसम्म 20वटा बैठक बसिसके पनि विषयगत समिति बन्न नसकेकाले विषयगत समिति बनाउने विषयमा छलफल केन्द्रित भएको बताउनुभयो। बर्तौलाले सबै दललाई मंगलबार बेलुकासम्म विषयगत समितिका लागि सदस्यको नाम पठाउने विषयमा सहमति जुटेको पनि बताउनुभयो। सचेतक बर्तौलाले संसदीय सुनवाई समिति नहुँदा विभिन्न संवैधानिक परिषद सम्बन्धीका विषय र प्रधान न्यायाधीश नियुक्ति टुङ्गो लाग्न नसकेको बताउनुभयो।
आन्दोलनरत मिटर ब्याज पीडित र सरकारी प्रतिनिधिबीचको वार्ता निष्कर्षविहीन बनेको छ। गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाको संयोजकत्वको टोलीले सोमबार पीडितहरूसँग गरेको दोस्रो वार्ता सकारात्मक भएको मिटर ब्याज पीडित संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिनुभयो। उहाँले वार्तामा सरकारी वार्ता टोली र आफूहरूले आफ्ना धारणा राख्नुका साथै यसअघि मिटर ब्याज अपराध छानबिन समिति र पीडितबीच भएको 5 बुँदे सहमतिका विषयमा पनि छलफल भएको थियो। संघर्ष समितिका प्रवक्ता नवीनका अनुसार पीडितहरूसँग भएका सहमति कार्यान्वयन र पछिल्लो पटक संघर्ष समितिले पेश गरेका मागका बारेमा दोहोरो संवाद भए पनि विस्तृत रूपमा छलफल भने हुन सकेन। मंगलबार हुने वार्तामा मिटर ब्याज पीडितले राखेका 6 बुँदे मागका विषयमा छलफल हुनेछ। सरकारले असोज 1 र चैत्र 18मा मिटर ब्याज पीडितसँग सम्झौता गरेको थियो। ती सम्झौताले मिटर ब्याज पीडितको समस्या समाधान नहुने भन्दै चैत 20 गते मिटर ब्याज पीडितको अर्को समूह काठमाडौँमा आन्दोलनरत छ। काठमाडौँमा आन्दोलित पीडितसँग सरकारले चैत 25मा प्रारम्भिक छलफल गरेको थियो। छलफलका क्रममा पीडितले सरकार समक्ष 6 बुँदे माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भू उपयोग नीति अनुसार जग्गा वर्गीकरण नगरी पुरानै स्थितिमा कित्ताकाट खुला गर्ने तयारी भइरहेको बताउनु भएको छ। बजारमा तरलता अभाव हुनुको एउटा कारण जग्गामा पैसा फस्नु हो भन्ने निष्कर्ष निकाल्दै सरकारले पुरानै स्थितिमा कित्ताकाट खुला गर्न लागेको उहाँले बताउनुभयो। पोखराबाट आएको उद्योगी व्यवसायीसँग सिंहदरबारमा भएको भेटमा उहाँले बजारमा पैसा अभावको कारण जग्गा वर्गीकरण बिनै कित्ताकाट खोल्ने तयारी गरिएको पनि जानकारी गराउनुभयो। यद्यपि सरकारले यसै वर्ष ल्याएको भू उपयोग नियमावलीका कारण स्थानीय तहले कृषि तथा गैर कृषि योग्य जग्गाको वर्गीकरण गर्नुपर्ने तथा यसरी जग्गाको वर्गीकरण गरेपछि मात्र कित्ताकाट खोल्नुपर्ने नियम छ। यस्तै प्रधानमन्त्री प्रचण्डले बैंकबाट ऋण लिने तर ब्याज तिर्दिन भन्नेहरूलाई छोड्न नहुने बताउनु भएको छ। सिंहदरबारमा अर्थतन्त्र सुधारका लागि सुझाव लिने उद्देश्यले बैंक तथा वित्तीय क्षेत्रका प्रतिनिधिसँग भएको छलफलमा प्रधानमन्त्रीले त्यस्तो अराजक प्रवृत्तिलाई छुट दिन नसकिने बताउनु भएको हो। नेकपा एमाले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सरकारबाट बाहिरिएसँगै पार्टीको कर्णाली प्रदेश सभा संसदीय दलको बैठकले सोमबारदेखि नै लागू हुने गरी समर्थन फिर्ता लिने निर्णय गरेको हो। आइतबार एमालेबाट सरकारमा सहभागी 3 जना मन्त्रीले राजीनामा दिएका थिए। यसअघि पुस 10 को केन्द्रीय समीकरण अनुसार पुस 27मा नेकपा माओवादी केन्द्रका राजकुमार शर्मालाई मुख्यमन्त्रीमा समर्थन गरेको एमाले माघ 6मा पहिलो पटक विश्वासको मत दिएको थियो। यस्तै 17 चैतमा दोस्रो पटक पनि एमाले मुख्यमन्त्री शर्मालाई विश्वासको मत दिएको थियो। चुनावी गठबन्धन ब्युतिएसँगै प्रदेशमा पनि सोही अनुसार लागू गर्नुपर्ने भएकाले पार्टी सरकारबाट अलग भएको नेताहरूको भनाइ छ। प्रदेशमा एमालेका सभामुख सहित 10 सांसद छन्। यो सँगै मुख्यमन्त्री राजकुमार शर्माले तेस्रो पटक एक महिनाभित्र विश्वासको मत लिनुपर्ने भएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले संक्रमणकालीन न्यायको विषय अदालत र न्यायाधीशले हस्तक्षेप गर्ने विषय नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपालमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्यायको विषय सत्य निरूपण आयोगद्वारा निरूपण गर्नुपर्ने बताउनुभयो। माओवादी जनयुद्धकालीन केही नेताहरू नेकपा एमालेमा रहेका पूर्व माओवादी नेताहरू माओवादीमा फर्किन सकारात्मक रहेको उहाँको भनाइ छ। महराले पूर्व माओवादीहरूबीच सके पार्टी एकता र नसके कार्यगत एकता हुनुपर्ने कुरामा आफूले जोड दिइरहेको बताउनुभयो। उहाँले समाजवादी मोर्चा बनाउने आफ्नो उद्देश्य सफल हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायुसेवा निगमका कार्यकारी निर्देशकलाई 5 बुँदे स्पष्टीकरण सोधेको छ। 3 दिनभित्र जवाफ दिन भन्दै सोमबार स्पष्टीकरण पत्र पठाइएको हो। मन्त्रालयले यसअघि गत चैत 15 गते निगमले काठमाडौँदेखि क्वालालम्पुरमा चार्टर्ड उडान गरेको विषयमा लिखित सोधपुछ गरेको थियो। उक्त सोधपुछको जवाफ निगमले 19 गते पठाएकोमा अझै पनि केही विषयहरू स्पष्ट नभएको मन्त्रालयले जनाएको छ। सोमबारको मन्त्रीस्तरीय निर्णयबाट फेरि अर्को स्पष्टीकरण सोधिएको हो। पहिलो बुँदामा चार्टर्ड फ्लाइटबाट निगमलाई आर्थिक भार कति पर्यो भन्ने स्पष्ट पार्न भनिएको छ। दोस्रो बुँदा निगमको हवाई जहाज दिल्लीमा पाङ्ग्रा बिग्रेर ग्राउन्डेड भएको सम्बन्धमा छ। मन्त्रालयले पाङ्ग्रा लगायत सानातिना पाटपूर्जाको व्यवस्था निगमको उडान हुने गन्तव्यमा किन राख्न नसकिएको हो, साथै यसबाट आर्थिक भार के कति पर्न गयो भनी प्रश्न गरिएको छ। मन्त्रालयले काठमाडौँ दुबई सेक्टरमा पाइलटको अभावले जहाज उडानमा भएको ढिलाइ जानकारी प्राप्त भएको जनाएको छ। पाइलटको व्यवस्था किन गर्न नसकिएको, यसबाट संस्थालाई के कति आर्थिक भार पर्न गयो भनेर प्रश्न गरिएको छ। चौथो बुँदामा एयरपोर्टबाट सामान हराइरहने समस्या नियन्त्रण गर्ने कार्ययोजना के छ भनिएको छ भने पाँचौंमा पर्यटन मन्त्रालयमा सुदन किराँतीले पदबहाली गरे पश्चात निगमको ट्विनिटर जहाज कतिपटक ग्राउन्डेड भयो भनी सोधिएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।